है।
हेलो, गुड मर्निङ, नमस्ते, हाई सञ्जीव, एकचोटि हाई गरिदेऊ। Hello.
Morning.
Finally guys, duty सकियो। अनि चाहिँ साथी र म सँगै ड्युटी छ, सँगै छुट्टी हुन्छ। आज चाहिँ सँगै भयो। ल ल, छिटो छिटो लिएर आऊ ल। अनि चाहिँ गाइज, के छ खबर? सबै सन्चै आरामै हुनुहुन्छ होला। So welcome to my vlog, new day, new vlog guys. I hope सबैजना राम्रै हुनुहुन्छ, फाइन फिट हुनुहुन्छ। सो अनि आज चाहिँ मलाई भन्नाले मेरो भाइ आउँदैछ। अनि भाइ नेपाल जाँदैछ पर्सि। सो अहिले बिहान 8:30 बजीतिर आउँछु दाइ भन्दै थियो। सो म चाहिँ भाइसँग केही सामानहरू पठाउँदैछु। अरू त के हो र, अब यतातिरबाट त्यही मिठाई सिठाई चक्लेटहरू पठाउने, त्यही त हो। अरू अब सबै नेपालमै छ होइन, नेपालमै पाइन्छ आजभोलि त जे भने त्यही। अब खजुरै फलाउन थालिसकेछन् अनि नेपालमा, त्यो पनि स्याङ्जा गलेङमा रे, देखाउँदै थिएँ म। त्यही हो, रमाइलो छ गाइस। अनि साथीले फेरि के बिर्सियो भनेर जाँदैछ, कतिखेर आउने खै। अनि चाहिँ त्यही हो, अरू त अब भाइ जाँदैछ, सँगै जाने भनेको। भाइ अब चाँडो टिकट भयो उसको। अब एउटै कम्पनी भए त सँगै मिलाउनु हुन्थ्यो होला, अब छुट्टा छुट्टै भएपछि त्यही हो, कसको कहिले के हुन्छ, अब आफ्नो आफ्नो कम्पनीको रुल्स रेगुलेसन फलोअप गर्नु पऱ्यो, फलो गर्नु पऱ्यो। सो गाइस, त्यही हो, अब ड्युटी छुट्टी भयो, अब दुईजना सँगै गइन्छ। साथीले नन भेज पकाउँछु भनेको छ, म भेज पकाउनु पर्ला। अनि साथी आउँदैछ उताबाट टुकुन टुकुन हिँडेर। अनि चाहिँ पकाइन्छ, खाइन्छ, ए पकाएर नुहाइधुवाइ गरिन्छ अनि खाइन्छ। सायद भाइलाई फोन गर्नु पर्ला रुममा गएर। अनि त्यसपछि हेरौँ कति बजे आउँछ केटो। चाँडै नै आयो भने ठिकै छ। अनि त्यही हो गाइस, अरू त अब तिज पनि आज अब सकियो होइन। अब तिजको सबैको तिज राम्रै भयो होला होइन। ढिलै भए पनि तिजको चाहिँ सबैलाई शुभकामना दिन चाहन्छु। अनि आज पञ्चमी हो होइन, यो म भिडियो बनाउँदा पञ्चमी छ आज। सो पञ्चमीको धेरै धेरै शुभकामना, तिजको शुभकामना। अब त दसैँ पनि आउन लागिसक्यो, नेपालीहरूको सबैको घर घरमा चाडबाड भित्रिसक्यो होइन त गाइस। त्यही हो, चाडबाड आउँछ जान्छ, त्यस्तै हो। अनि चाडबाड आफ्नो ठाउँमा छ, आफ्नो रीतिरिवाजलाई बिर्सनु भएन, राम्रैसँग मनाउने आफ्नो क्षमता अनुसार। त्यही हो। अनि के लिएर आएको खास तिमी?
यो डोनट हो।
डोनट? ओके। र के पकाउने तिमी? ससेज?
बनाउनु पर्ला।
साथीले ससेज पकाउँछ अरे। म चाहिँ आज हेरौँ के छ, भेजिटेबल पकाउनु पऱ्यो। एउटा साथी अर्को ठाउँमा काम गर्नुहुन्छ, उहाँले चाहिँ फेरि ननभेज चल्दैन, भेज हो, भेज बनाउनु पर्छ, ननभेज पनि बनाउनु, के के बनाउनु बनाउनु। अनि त्यही हो गाइस, रातिको ड्युटी यस्तै छ। अब त दिन पनि छोटिँदै गयो है।
एकदम।
यति बेला त अलि अस्ति नै त घाम यस्तो माथि नै आइसक्थ्यो, अहिले त यस्तो छ, घाम पनि पर्दैन हिँड्दा। अब जानु पर्यो, खाना बनाउनु पर्यो, अनि भाइसँग सामान पठाउनु पर्यो। कतिखेर आउँछ केटो?
केटाको पनि दिन घर जाने दिन आइसक्यो। जस भाइहरू अब सानै थिए मैले देख्दा, हुन त म पनि त्यस्तै सानै थिएँ होला, 13, 14, 15 वर्ष, तर मभन्दा पनि सानै थिएँ नि त। अनि भाइहरू ल अहिले विदेश आएर पैसा सैसा कमाउने के अरे गर्न थालेछ। यस ठिक छ, राम्रो छ। अनि नेपालमा अब त्यस्तै छ, आउने विदेशै हो जो पनि, जुन ठाउँ भयो नि, साउदी, कतार, कुवेत, दुबई, जताततै अब युरोप, जहाँ पनि नेपाली। गाडी आइरहेको तेरिका कता ड्याङ्ग हान्ने हो नि हामी। र गाइस अब त्यस्तै छ, म पनि आउने दिन त आउँदैछ, मेरो पनि अब धेरै त छैन, 20, 24, 25 दिन छ होइन नेपाल आउनलाई। अनि नेपाल आइन्छ, आफ्नो मातृभूमि आउने दिन पनि आउँदैछ, नजिकिँदैछ, रमाइलो लाग्छ। जाँदा रमाइलो लाग्छ, आउँदाखेरिमा त्यही हो नरमाइलो लाग्छ नि जसलाई पनि। आफ्नो बाउ आमा बालबच्चा परिवार सबै छोडेर हिँड्न जसलाई नि मजै लाग्छ। तर के गर्नु, परदेशी जिन्दगी सबैको त्यही हो परिवेश। हेलो गाइस, अनि म रुममा आएँ, अनि चाहिँ म चाहिँ नुहाइधुवाइ गरेँ, खाना बनाएँ र भाइ पनि उताबाट हिँड्दैछ मेरो भाइ। अनि चाहिँ भाइ आउँदैछ, म भाइको प्रतीक्षामा छु, ऊ आउँछ अनि चाहिँ त्यसपछि अनि उसलाई सामान दिएर अनि चाहिँ खाना खाएर सुत्नुपर्छ गाइस। त्यही हो, यस्तै छ। आइयो, पूजासुजा गरियो, नुहाइधुवाइ गरियो, रमाइलो छ। यता यस्तै छ, यो यता भइहाल्यो, अनि यता यस्तो छ होइन, यो हाम्रो कोठा भइहाल्यो। यो चाहिँ यस्तो छ, अरू त नदेखाउँ क्यारे। ल गाइस त्यही हो, कतिखेर आउँछ भाइ पर्खिरहेको छु। अनि त्यही हो गाइस, ल अब भाइ पनि जान्छ, भाइ एकदम अब ऊ ड्राइभर लिएर आएको, म तलसम्म जान्छु र भाइलाई उ गर्छु। अनि दाजुभाइको सेल्फी लिन पर्यो, त्यसपछि हामी र भाइलाई म तलसम्म छोड्न जाँदैछु गाइस। र ढोका लगाइसक्यो, नलाइदेऊ र। अनि चाहिँ म पनि अब 20 दिन छ गाइस, 20-22 दिनपछि त नेपाल भइन्छ, फेरि दाजुभाइ घर मस्त घुमिन्छ। भाइ घर नपुग्दै यो भ्लग आउँछ गाइस, हेर्नु होला। अनि त्यही हो, होस् ल राम्रोसित जा, के अरे फोन गर है एयरपोर्ट गएपछि। कति बजेको फ्लाइट तेरो?
मेरो 2:20मा।
रातिको?
बिहान।
अनि सार्जा कति ट्रान्जिट छ?
सार्जा 3 घन्टा।
3 घन्टा भनेपछि त घर कहिले जान्छस् त नि? काठमाडौँ बस्छस् कि?
सोमबार।
सोमबार जान्छस्? ए ल ठिक छ, मेरो छुट्टी छ सोमबार। कहाँ राखेको छ यसले गाडी? और क्या हालचाल है, हाँ? यता त फेरि फेमस भइसकियो नि त।
यता?
अँ।
छैन त भाइ त कहाँ भाइ?
कता गयो त? चल्यो क्या हो? ए यहाँ पार्किङको उ छ नि त समस्या, फोन गर त। भाइ आफ्नो ड्राइभरसित आएर रहेछ कि, सो ड्राइभरलाई हेर्दैछ कता गयो भनेर। अब दसैँ लाग्छ रमाइलो।
अनि मनोज पनि गयो क्या कोरिया, कोरिया गयो मनोज।
भिडियो
अब सराउँदैछ। ए अब कति वर्ष भयो त बसेको?
6 वर्ष होला।
साउदी बसेको जम्मा? मै बसेको 4 वर्ष भने मभन्दा 2 वर्ष पहिला आएको रहेछस्। ल ठिक छ गाइस, अनि त्यस्तै छ। अब भाइ जान्छ अनि म पनि रुममा जान्छु, भाइको ड्राइभर आउँदैछ। अनि चाहिँ टक्क लाएर अनि हामी छुट्टिन्छौँ दाजुभाइ। अनि 25 दिनपछि फेरि भेट भइन्छ ठ्याक्क, होइन त भाइ? 25 दिनपछि राख त, राख न त। और कैसा है ये अपना भाई? और कैसे हो? मुश्किल नहीं है ना, मेरा ब्लॉग में आ रहे हो आप? ओके ल एउटा सेट। ल भाइ शुभ यात्रा, राम्रोसित जाऊ होइन, आफ्नो ख्याल गर, दाइलाई यसो गएर म्यासेज गर्दै गर। ल बाई गाइस, हेलो, ल सी यू। ल ल जा ल। ल भाइ गयो, अब म पनि रुममा जान्छु। अब भाइ पनि गयो। ल गाइस त्यही हो, अब 20-25 दिनपछि आफू पनि गइन्छ। अब सँगै जानु पाएको भए रमाइलो हुन्थ्यो, अनि अब त्यस्तै भयो भने जस्तो भएन। सँगै जाने प्लान त थियो, ठिकै छ। अब 25 दिन कुरौँ, त्यसपछि आफू पनि नेपाल गइन्छ, परिवारसँग बसिन्छ, चाडबाडको बेला रमाइलो नै हुन्छ। त्यही हो। ल यति भन्दै आजको भ्लग म यहीँबाट टुङ्ग्याउन चाहन्छु र अर्को भ्लगमा भेट्ने बाचा गर्दै please like, share and subscribe गर्न नबिर्सिनु होला र धेरैभन्दा धेरै भ्लगलाई, मेरो भिडियोलाई वाच गर्नु होला भन्दै बाई भन्न चाहन्छु। See you guys, love you all.